नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। स्वदेशी उद्योगीसँग ८२ हजार मेट्रिक टन चिनी मौज्दात हुँदाहुँदै सरकारले थप चिनी आयात गर्ने, आयातित चिनी तत्काल बजारमा नपठाउन उद्योगीको सुझाव। नेपाली ध्वजावाहक विमानले भदौ १२ गतेदेखि काठमाडौं जापानको ओकासासम्म सिधा उडान गर्ने, टोकियोमा पनि उडान गर्ने निगमको तयारी। अन्तरबैंक कारोबारलाई सिसिडीमा गणना गर्न नपाउने भएपछि बैंकहरुबीच हुने सापटी कारोबार घट्यो, ब्याजदर पनि १% भन्दा न्यून। चिनियाँ कम्पनी हुवावेमाथि अमेरिकाले थप ९० दिन प्रतिबन्ध लगाउने, खुला बजार सम्बन्धी सिद्धान्त उल्लंघन गरेको भन्दै हुवावेको आपत्ति। र सोमबार परिसूचक नेप्से ८ अंक बढीले घट्यो, लगानीकर्ताले खरिद बिक्री कम गर्दा कारोबार रकममा पनि गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्वदेशी उद्योगीसँग ८२ हजार मेट्रिकटन चिनी मौज्दात भए पनि सरकारले चाडबाडका लागि भन्दै चिनी आयात गर्ने तयारी गरेको छ। सरकारले चिनी आयात गर्ने भएपछि स्वदेशी उद्योगीहरूले भने अहिले भएको मौज्दात नसकिँदासम्म बजारमा पठाउने गरी आयात नगर्न सुझाव दिएका छन्। एक रिपोर्ट।
चाडबाड नजिकैसँगै सरकारले चिनी खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ, तर चिनी उद्योगी व्यवसायीहरू भने अझै पनि नेपालमा स्वदेशी उद्योगीहरूसँग झन्डै ८५ हजार मेट्रिकटन चिनी स्टक रहेको, मौज्दात रहेको बताइरहेका छन्। चिनी कति आवश्यक? उद्योगीसँग करिब ८२ हजार मेट्रिकटन चिनी मौज्दात, खुद्रा बजारमा करिब २५ हजार मेट्रिकटन चिनी मौज्दात, 4 महिनामा करिब 1 लाख मेट्रिकटन चिनी आवश्यक। बजारलाई थप सुरक्षित गर्न 1,25,000 मेट्रिकटन चिनी आवश्यक। उद्योगी र खुद्रा गरी करिब 1,05,000 मेट्रिकटन चिनी मौज्दात। बजार सुरक्षितका लागि २०,००० मेट्रिकटन चिनी आवश्यक। सरकारले चाडबाडलाई लक्षित गर्दै चिनी आयातको तयारी थालेको छ, तर कति परिमाणमा चिनी ल्याउन दिने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन। नेपालमा सरदर ७५,००० मेट्रिकटन चिनी अपुग छ। मुलुकभित्र 2,50,000 मेट्रिकटन चिनीको माग छ, तर स्वदेशी उद्योगहरूले वार्षिक 1,75,000 मेट्रिकटन चिनी उत्पादन गर्दै आएका छन्। दसैँ तिहार जस्तो ठुला पर्वमा चिनीको खपत बढी हुने भएकोले सरकारले अपुग चिनी आयात गर्न लागेको हो।
सिधा कुरा छ, करिब करिब 2,50,000 टन चाहिँ नेपालको आवश्यकता हो। करिब करिब आजको उत्पादन हेर्दा 1,75,000 मेट्रिकटन हुन्छ। भएपछि करिब 75,000 मेट्रिकटन चिनी चाहिँ अझै पनि नेपालमा इम्पोर्ट गरेर ल्याउनु पर्ने अवस्था चाहिँ अझै पनि छ।
यता उद्योगीहरू भने देशको माग धान्न सक्ने चिनी उत्पादन गर्न सकिने बताउँदै आएका छन्। उद्योगीका अनुसार अहिले ८२,००० मेट्रिकटन चिनी मौज्दात छ, जुन 6 अर्ब रुपैयाँ बराबरको चिनी हो। मङ्सिरसम्मलाई पुग्ने चिनी उद्योगमा मौज्दात भएकोले जगेडा राख्न बाहेक अन्य प्रयोजनका लागि आयात नगर्न सरकारलाई स्वदेशी उद्योगी सुझाव दिन्छन्।
चिनी जुन बाहिरको जुन चिनी ल्याउनको लागि हामीले पनि सजेसन दिएको हो सरकारलाई कि 2 महिनापछि तपाईले डर लाग्छ कि केही कारणले उद्योगीहरूले ब्ल्याकमेल गर्ला, अरू गर्ला, तपाईले बफर स्टक मगाएर 10-15 हजार टन चिनी आफ्नो मगाएर राख्नुहोस्, अर्ध सरकारी निकाय या सरकारी निकायले मगाउनुहोस्।
उद्योगमा चिनी मौज्दात रहेकोले किसानलाई भुक्तानी गर्न नसकेको उद्योगीको गुनासो छ। सरकारले पनि चिनीको आयातमा परिमाणात्मक बन्देज लगाएर स्वदेशी उद्योगीलाई सहयोग गरेको थियो, जुन अहिलेसम्म पनि कायमै छ। भन्सार दर, ढुवानी खर्च, भ्याट र विदेशी भुक्तानीमा लाग्ने 5% करका कारण आयातमा चुनौती थपिएको छ।
आजको कस्टम ड्युटी, अहिले आएको भ्याट र भनौँ न अब ढुवानीमा पनि लाग्ने भ्याट, विदेशी भुक्तानीमा लाग्ने पेमेन्टमा लाग्ने अर्को 5% ट्याक्स, सम्पूर्ण यसो हेर्दाखेरि गरी पनि करिब करिब 35देखि 40 रुपियाँसम्म त नेपाल सरकारमा पैसा फिर्ता जान्छ प्रति केजी, सिधै हेऱ्यौँ भने पनि। यो अवस्थामा अब उपभोक्तालाई कसरी राहत दिने भन्ने नेपाल सरकारको र अवश्य पनि उहाँहरूले गर्नुहुन्छ होला।
अहिले बजारमा प्रति केजी खुद्रा मूल्य 80 रुपैयाँदेखि 85 रुपैयाँसम्म चिनी बिक्री वितरण भइरहेको छ। भारतको सीमावर्ती क्षेत्रमा प्रति केजी 35देखि 40 रुपैयाँसम्म चिनी पाइने भएपछि चाडबाडका समयमा चिनीको तस्करी पनि हुने गरेको छ। हरेक वर्ष चाडबाडको समयमा व्यापारीले चिनीको कृत्रिम अभाव देखाएर कालोबजारी गर्दै आएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाली ध्वजावाहक विमानले भदौ १२ गतेदेखि काठमाडौं जापान सिधा उडान गर्ने भएको छ।
नेपाल वायु सेवा निगमले काठमाडौं ओसाका काठमाडौं उडान हुने बताएको हो। आगामी भदौ 12 गतेबाट जापानको ओसाकामा नियमित उडान गर्ने तयारी गरिरहेको निगमले टोकियोमा पनि उडान गर्ने योजना बनाएको नेपाल वायुसेवा निगमका अध्यक्ष मदन खरेलले जानकारी दिनुभयो।
हाम्रो डाक्टर साहबले भन्नु, यही जापान फ्लाइटमा हामीले अपरेसन गर्दाखेरि सुरुमा हामी काठमाडौँ साङ्घाई ओसाका गयौँ, ओसाका साङ्घाई काठमाडौँ गयौँ। सुरुको फ्लाइटमा हाम्रो लेस देन 50% प्यासेन्जर, तर हामीले एभरेजमा गर्दाखेरि पछि हाम्रो चाहिँ यो फ्लाइट हामीले 12 वर्ष चलायौँ। 12 वर्षको एभरेजमा 81% लोड फ्याक्टरमा हामीले चलायौँ यो फ्लाइट, जुन हामीले पहिला गरेका थियौँ। भन्दाखेरि के भने यो पहिलो फ्लाइटमै एउटै फ्लाइटमा म त भन्छु मतलब 50% प्यासेन्जर्स हामीले लिन सक्यौँ भने पनि राम्रो सुरुवात।
निगमले साताको 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान गर्ने तालिका बनाएको छ। काठमाडौं ओसाकाको उडान समय 6 घण्टा 30 मिनटको हुने निगमले बताएको छ। निगमले वाइड बडी ल्याएको करिब 14 महिनापछि नयाँ गन्तव्यमा उडान गर्न थालेको हो। निगमले ओसाकामा हुने सबै उडान वाइड बडी A330-200बाट हुने जनाएको छ। नेपाल राष्ट्र बैंकले अन्तरबैंक कारोबारलाई कर्जा पुँजी निक्षेप अनुपात सिसिडीमा गणना गर्न नपाउने व्यवस्था गरेपछि बैंकहरूबीच हुने सापटी कारोबार घटेको छ। अहिले वित्तीय बजारमा अन्तरबैंक कारोबार निकै न्यून छ, जसले गर्दा अन्तरबैंक ब्याजदर 1% भन्दा कम कायम भएको राष्ट्र बैंकले जनाएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै वित्तीय प्रणालीमा तरलता बढेकाले पनि अन्तरबैंक सापटी घटेको बैंकर्सहरू बताउँछन्। यसअघि अन्तरबैंक कारोबारलाई सिसिडीमा गणना गर्न दिँदा अन्तरबैंक ब्याजदर 7-8% सम्म पुग्ने गरेको थियो। तर सापटी रकम ऋण दिन नपाइने भएपछि बैंकहरूले अनिवार्य तरलता अनुपात CRR व्यवस्थापन गर्नका लागि अन्तरबैंक कारोबार कम गरेको देखिन्छ। त्यस्तै अहिले वित्तीय प्रणालीमा 50 अर्बभन्दा बढी नै लगानी योग्य रकम रहेको बैंकर्सहरू बताउँछन्। तर सबै बैंकमा पर्याप्त तरलता नभए पनि सिसिडीमा गणना गर्न नपाउँदा बैंकहरूले अन्तरबैंक कारोबार कम गरेका हुन्। कुनै पनि कम्पनी तथा संस्थाले बैंकबाट ऋण लिनका लागि कर कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। कम्पनी तथा संस्थाहरूले कर कार्यालय र बैंक तथा वित्तीय संस्थामा ऋण प्रयोजनका लागि फरक फरक कागजात बुझाउने गरेको पाइएपछि त्यसलाई नियन्त्रण गर्न सरकारले कर कार्यालयबाट सूचना लिने व्यवस्था गरेको हो। यो व्यवस्था लागू भएपछि बैंकहरूले अब कर कार्यालयको विवरण हेरेर मात्र कर्जा उपलब्ध गराउन पाउने भएका छन्। नयाँ व्यवस्था अनुसार कुनै पनि कम्पनीले ऋणका लागि आवेदन गरेपछि बैंकले कर कार्यालयबाट 12वटा विवरण लिनुपर्छ। त्यसका लागि आन्तरिक राजस्व कार्यालयले बैंक तथा वित्तीय संस्थालाई ऋण माग गरेका कम्पनीको सूचना उपलब्ध गराउने प्रणालीको विकास गरिसकेको छ। कार्यालयले कुल आम्दानी, कर अघिको खुद नाफा नोक्सान, पुँजी, जगेडा कोष, ऋण, चालु दायित्व, चालु सम्पत्ति, स्थिर सम्पत्ति, कर चुक्ता, लेखा परीक्षण लगायतका विषयमा बैंकलाई सूचना दिने व्यवस्था गरिसकेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। वस्तुभाउलाई स्याउलाको रूपमा प्रयोग गरिँदै आएको मसिनोबाट ओखलढुङ्गाका उद्यमीले तेल निकालेर राम्रो आम्दानी गरेका छन्। औषधि बनाउनका लागि विदेश निर्यात हुँदै आएको मसिनोको तेल महँगो मूल्यमा बिक्री हुने भएपछि यस क्षेत्रका उद्यमीले तेल उत्पादनमा लगानी बढाएका हुन्। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 टोड्केमा सामुदायिक वन सङ्घको साझेदारीमा मसिनोबाट तेल उत्पादन गर्ने उद्योग स्थापना भएको छ। स्थानीय राजेश श्रेष्ठ, मोलुङ सातकी पसी शेर्पा र दोलखाका जङ्गबहादुर गुरुङको साझेदारीमा सृष्टि बुद्ध सुगन्धित तेल उद्योग स्थापना भएको हो। उनीहरूले 21 लाख रुपियाँको लागतमा तेल पेल्ने भट्टी निर्माण गरेका छन्। उनीहरूका अनुसार मसिनो जातको स्याउला सङ्कलन गरेर भट्टीमा हालेपछि दाउराबाट आगो सल्काइने र अर्को भट्टीबाट तातो पानीको बाफसहित आउने पसिनालाई चिस्याएर तेल उत्पादन गरिन्छ।
यसमा अलिकति पानी घट्ने बित्तिकै पनि यसमा तेल सोझे जति आउँदै आउँदैन। उता आगो लगाउने कुरामा पनि त्यहाँ कम हुने बित्तिकै तेल आउँदै आउँदैन। यसमा त पुरा जोखिम मोल्नुपर्छ। तपाईँ अब यहाँ अघि त भने नि कति लिटर आउँछ भन्ने कुरा, अब यसमा वातावरण सबै मिले हामीले सोचे जति तेल निकाल्न सक्छौँ। अब त्यहाँनिर अहिले हामीले 5 मिनट मात्रै त्यो आगो बन्द गरिदिने हो भने यसलाई फेरि तेल चुहाउनलाई हामीले 5 घन्टा फेरि आगो लगाउनुपर्छ।
यसको तेल शरीरमा दुखाइ हुँदा लगाइने मुभ, आइडेक्स जस्ता औषधि बनाउनका लागि प्रयोग गरिने उनीहरूको भनाइ छ। जंगलमा खेर गइरहेको मसिनोबाट तेल निकालेर विदेश पठाउन थालेपछि स्थानीयले पनि रोजगारी पाएका छन्। स्याउला सङ्कलन गर्ने किसानहरूबाट उनीहरूले प्रति केजी 5 रुपैयाँमा खरिद गर्ने गरेका छन्। उद्योगमा अहिले 3 जनाले रोजगारी पाएका छन्।
यो जङ्गलमा प्रशस्त पाइने भएर खेती गर्ने आवश्यक पनि छैन। हाम्रो यहाँ जङ्गलमै प्रशस्त पाउँछ। यहीँको यस बासिन्दाहरूलाई काम दिएर हामी सबैलाई यो के अरे के भन्छ रोजगार दिएर काम गरिरहेको छौँ। अहिले केजीको सिस्टमले ल्याउँछ हामी यो।
ओखलढुङ्गाको टोड्केमा मात्र होइन, जिल्लाभर 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मसिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्। सबैभन्दा बढी मसिनोको तेल प्रशोधन केन्द्र खिम्ची देम्बा गाउँपालिकामा सञ्चालित छन्। ओखलढुङ्गामा उत्पादित मसिनो सिधै जर्मनीसम्म पुग्ने उनीहरूको भनाइ छ। मसिनोको तेल प्रति लिटर 7,000 रुपियाँसम्म बिक्री हुँदै आएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सुन्धारा स्थित सिभिल मलले भारतीय रियालिटी सो सारेगमप लिटिल च्याम्प्स 2019 का उपविजेता प्रीतम आचार्यलाई सम्मान गरेको छ। सम्मान कार्यक्रममा आचार्यलाई सिभिल मल व्यापार सङ्घ र सिभिल मलमा रहेका विभिन्न स्टोरहरूले पनि उपहार प्रदान गरेका थिए। सिभिल मलको प्रवर्धनात्मक कार्यक्रम सिभिल मल सपिङ फिएस्टा 2019 को अन्तिम दिन पारेर गरिएको सो कार्यक्रममा बालगायक आचार्यले प्रतियोगितामा गाएका विभिन्न गीतहरू प्रस्तुत गरे। सोही अवसरमा गोला प्रथाबाट विभिन्न उपहार विजेताको घोषणा पनि गरिएको थियो। मंगलबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुनको मूल्य 71,000 रुपियाँ छ भने तेजाबी सुनको मूल्य 70,700 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य भने प्रति तोला 5 रुपियाँले घटेर 825 रुपियाँमा कारोबार भएको छ। महासंघले सुनचाँदीको मूल्य अत्याधिक बढेपछि अहिले बजारमा बिक्री हुनै छाडेको जनाएको छ। बजारमा सुन किन्ने भन्दा बिक्री गर्नेको भिड बढेको छ। त्यसैले पनि बजारमा कारोबार न्यून भएको व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेका कारण मूल्य आकाशिएको छ। त्यस्तै नेपालमा डलरको भाउ बढेका कारण पनि सुनको भाउ उच्च भएको महासंघको भनाइ छ। अब अन्तर्राष्ट्रिय बिजनेस। चिनिया कम्पनी हुवावेलाई अमेरिकामा आफ्नो सेवा र वस्तु बिक्री गर्न यसअघि लगाएको प्रतिबन्ध अरू 90 दिन थप गर्ने निर्णय अमेरिकी प्रशासनले गरेको छ। अमेरिकाले हुवावेले चीनका लागि गुप्तचरको काम गरेको भन्दै प्रविधि र अन्य सामान बिक्री गर्ने अमेरिकी कम्पनीमाथि रोक लगाएको थियो। अमेरिकाले यसअघि लगाएको 3 महिने प्रतिबन्ध समाप्त भएपछि पुनः समय थप गरेको हो। अमेरिकाको वाणिज्य विभागले हुवावेसँगको कारोबार गर्ने 46 कम्पनीमाथि हुवावेको सामान तथा सेवा बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको हो। हुवावेले चिनिया गुप्तचर निकायलाई गोप्य सूचना चुहावट गर्ने र त्यसबाट राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न भएको तर्क अमेरिकाले गर्दै आएको छ। हुवावेले भने अमेरिकी तर्क हास्यास्पद भएको भन्दै आफू विशुद्ध व्यावसायिक संस्था रहेकाले अमेरिकाले गरेको प्रतिबन्धको विरोध गरेको छ। हुवावेले अमेरिकाले खुला बजार सम्बन्धी सिद्धान्तलाई उल्लङ्घन गरेको समेत जनाएको छ। अमेरिकी प्रतिबन्धका कारण गुगलको एन्ड्रोइड अपरेटिङ सिस्टम हुवावेका स्मार्टफोनमा नचल्ने सम्भावना भएपछि हुवावेले आफ्नै अपरेटिङ सिस्टम विकास गरिरहेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बोनस सेयरमा लाभकरको विवाद र राष्ट्र बैंकले बैंकहरूको स्प्रेड दरको नयाँ सूत्र लागू गरेपछि एक महिना यता शेयर बजार दबावमा छ। त्यसैले मंगलबार पनि नेप्से घट्ने क्रम जारी रह्यो। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। एक रिपोर्ट। शेयर बजारमा परिसूचक नेप्से मंगलबार पनि घटेको छ। नेप्से 8.43 अङ्कले घटेर 1213.63 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा लगानीकर्ताले खरिद बिक्री कम गर्दा कारोबार रकम पनि घटेको छ। 165 कम्पनीको 27 करोड 25 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचकहरू घटेका छन्। पछिल्लो समय सेयर बजारमा बोनस सेयरको लाभकर गणनाको विधिमा विवाद हुँदा बजार प्रभावित भएको छ। त्यस्तै राष्ट्र बैंकले ब्याजदर फरक स्प्रेड दरको सूत्र परिवर्तन गरेपछि बैंकहरूले आफ्नो नाफामा 30% गिरावट आउने बताएपछि लगानीकर्ताले सेयर खरिद गर्न छाडेका छन् भने कारोबार रकम न्यून हुँदै आएको छ। सोल्टी होटलको सेयर कारोबार सबैभन्दा बढी भएको छ। विशाल बजारका सेयर धनीले सबैभन्दा बढी 5.62% कमाएका छन् भने पाँचथर पावरका सेयर धनीले भने 9.57% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्वदेशी उद्योगीसँग 82,000 मेट्रिकटन चिनी मौज्दात हुँदाहुँदै सरकारले थप चिनी आयात गर्ने, आयातित चिनी तत्काल बजारमा नपठाउन उद्योगीको सुझाव। नेपाली ध्वजावाहक विमानले भदौ 12 गतेदेखि काठमाडौं जापानको ओकासासम्म सिधा उडान गर्ने, टोकियोमा पनि उडान गर्ने निगमको तयारी।
अन्तरबैंक कारोबारलाई सिसिडीमा गणना गर्न नपाउने भएपछि बैंकहरुबीच हुने सापटी कारोबार घट्यो, ब्याजदर पनि 1% भन्दा न्यून। चिनिया कम्पनी हुवावेमाथि अमेरिकाले थप 90 दिन प्रतिबन्ध लगाउने, खुला बजार सम्बन्धी सिद्धान्त उल्लंघन गरेको भन्दै हुवावेको आपत्ति। र सोमबार परिसूचक नेप्से 8 अङ्क बढीले घट्यो, लगानीकर्ताले खरिद बिक्री कम गर्दा कारोबार रकममा पनि गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।